जनताको लागि यिनीहरूले गरे के त? आफू मिल्ने अनि आफै आफू मिलेर चाहिँ उही काले काले मिलेर खाने भाले।
हो, बालेन शाहले भन्नुहुन्छ।
त्यही भन्ने हो। त्यो गरेकै यही हो। यिनीहरूले के काम चाहिँ के गरे? राष्ट्र राजमार्गको गति देख्नु भएको छ? दुर्गति। यातायात मजदुर हामी है दिनरात ज्यान जोखिममा राखेर हिँडेको छौँ।
हो,
हाम्रो लागि के छ? राज्यले के गरेको छ? हामीले गरे
केही गरेनन्।
के गरेको छ भने राज्यले सेफ्टी यहाँ
चार पाँचचोटि प्रधानमन्त्री बनिसक्नु भएको छ त अझै बन्छु भनेर बसिरहनु भएको छ होइन, हुन्छ नि।
ए त्यो त बुढा काकाहरूले चाहिँ साइड लगाइदिएर अब त भर्खरको युवाहरूले मेयर शाह बालेन शाह जस्तो मान्छेलाई चाहिँ अगाडि जानु पर्यो, केही गर्नु पर्यो, बुढापाकालाई चाहिँ साइड लगाइदिनु पर्छ। अब
काठमाडौँ।
टिकट पाउन कतिको सजिलो भयो?
धेरै गाह्रो भयो। लगभग लगभग 5 दिन चाहिँ बिहान आइयो, लगभग 4 बजे 3 बजे 4 बजे नै हिँडेर हामी यहाँ लाइन लाग्यो, तर चाहिँ टिकट नहुने, बसको एक्स्ट्रा बसको व्यवस्था नहुने, पाइएन। अनि आज बिहान चाहिँ भाग्य बस, यो चाहिँ भाग्य बस नै भन्नुपर्छ,
कति भाडा तिर्नुभयो?
2800 तिर्यो यहाँदेखि धनगढी।
पहिला चाहिँ कति थियो?
लुटतन्त्रै जस्तो देखिन्छ खै। हामी यहाँ अहिले आउँदाखेरि त यहाँ विदेशबाट अब भर्खर आएको, यहाँ आउँदा त अब लुटे जस्तै छ। अब के गर्नु,
भनेपछि विदेश राम्रो कि आफ्नै देश राम्रो?
अब विदेशमा त सबै सिस्टमेटिक छ नि, सबै सिस्टममा चल्छ, सबै सिस्टम जे भए पनि जति बेला सिस्टम हुन्छ। यहाँ त अब चाडपर्व भनेर झन् मनमानी रूपमा गरिरहेको छ। अरू बेला भए अब यहाँ कति हारालुस गर्न आउँथे, अहिले वास्तै गर्दैनन्, कसैले पनि वास्ता गर्दैनन्।
भन्ने
टाढा जाने यात्रुहरूलाई उहाँहरूलाई के चाहिन्छ, जीवनजल चाहिन्छ, कस्तो समस्या छ, औषधिहरू हामीले फ्रीमा दिने हो। प्रेसरको समस्या हुन्छ उहाँहरूलाई हामीले प्रेसर नापिदिने, अनि जीवनजलहरू सिटामलहरू टाढा हिँड्ने उहाँहरूलाई त्यस्तो केही आवश्यकता औषधि हामीले त्यसरी काठमाडौँ महानगरबाट निःशुल्क स्वास्थ्य शिविर हाम्रो यो दसैँभरिको उसमा हुन्छ।
दर्शकबिन हेर्न सक्नुहुन्छ, हामी अहिले बसपार्कमा आएका छौँ र हेर्न सक्नु कतिको भिड रहेछ, अझै गाडीहरू भेटिएको छ कि छैन, भाडा कति छ भनेर हामी यहाँ सोध्न आइरहेका छौँ। दाइ नमस्ते, हजुर अहिले के दसैँमा घर जान लाग्नुभयो?
नमस्कार। हजुर, म मरङ उर्लाबारी हो।
कुन ठाउँ जान लाग्नुभयो? भनेपछि टिकट पाउन कतिको सजिलो भयो?
धेरै कठिनै, धेरै कठिनै।
कति भाडा तिर्नुभयो?
भाडा त 2450,
पहिला कति थियो नि?
पहिला समथिङ अब 1000सम्म 1200सम्म थियो होला, डबलै छ भनौँ न अहिले।
भनेपछि डबल लिएको छ। के गर्नुपर्छ त सरकारले?
खै अब सरकारले अब हेर्ने होइन हामीलाई, हेरेर बस्ने त हो नि हामी त।
हेरेर बस्ने त होला नि,
अब कारवाही गर्ने के होइन, अब एउटा आउँछ बोल्ने, अर्को आउने बोल्ने, उही जनताले दुःख पाउने त हो नि, अरू के हो।
कारवाही गर्दैनन् होला। तपाईँ त क्याबिनमा बसिरहनु भएको छ त।
क्याबिनमै त छौँ,
ए
सिटै क्याबिनको छ, अब के टिकटै छैन,
जे भए नि अब दसैँमा घर जानै पर्यो, दसैँ मनाउनु पर्यो।
जानै पऱ्यो, दसैँ मनाउनै पऱ्यो।
के भन्नुहुन्छ त हाम्रो नेताहरूलाई?
खै के भन्नु नेताहरूलाई भनेर के,
के अरे प्रधानमन्त्री पड्काएको पड्काइ
प्रधानमन्त्री त पड्काएको पड्काएकै हो।
चारचोटि पाँचचोटि अझै सातचोटि पुर्याउँछु भन्छ।
अब 10चोटि भोट दिए पनि, 100चोटि भोट दिए पनि पाउने त दुःख पाउने अब सर्वसाधारणले नै हो, पाइहाल्छन्, उनीहरू सिटमा बसिहाल्छन्, दुःख पाउने हामीले हो।
पाउनेलाई पाइहाल्छन् होइन त? हामी कर्मचारीले भित्र अब यहाँ
जनताहरू पनि पेट्रोलमा
ए
सबै बसघरभित्रको चाहिँ उनीहरूले गर्ने कर्मचारीलाई पनि गाह्रो छैन यहाँ।
बिक्यो मासु, जनताहरू पनि मासु भातमा बिक्यो भन्छन्
कसरी बिक्छ हो?
कसरी बिक्ने र? अब त बिक्न त बिकेको होला,
होइन। अब प्रधानमन्त्री कसले बनाउँछ? जनताहरूले होइन र भोट दिएर?
प्रधानमन्त्रीले बनाउँछ, जनताले बनाउने।
जनताले बनाउने, जनताले बनाउने।
जनताको खोइ त, जनताको लागि के काम गरे यिनीहरूले?
हो त्यही त। अब त्यो किन अब जनताहरू फेरि त्यही नेताहरूलाई किन बनायो भन्छन् नि त।
किन बनाए भन्ने कुरो भएन कि जनताको लागि यिनीहरूले गरे के त? आफू मिल्ने अनि आफै आफू मिलेर चाहिँ उही काले काले मिलेर खाने भाले।
हो, बालेन शाहले भन्नुहुन्छ।
त्यही भन्ने हो। त्यो गरेकै यही हो। यिनीहरूले के काम चाहिँ के गरे? राष्ट्र राजमार्गको गति देख्नु भएको छ? दुर्गति। यातायात मजदुर हामी है दिनरात ज्यान जोखिममा राखेर हिँडेको छौँ।
हो,
हाम्रो लागि के छ? राज्यले के गरेको छ? हामीले गरे
केही गरेनन्।
के गरेको छ भने राज्यले सेफ्टी यहाँ सुन्नु, 7-7 दिनसम्म चाहिँ बाढीमा अस्ति चाहिँ पानीमा हामी गऱ्यौँ, न खानु न बस्नु, हामीलाई उद्धार गर्न को आए?
चारचोटि प्रधान
आयो कोही? राज्यबाट कोही आयो?
होइन, भिजिलिटी भएन रे, के के भएन भन्छन्
राज्य कोही भिजिलिटी भएन, उहाँहरूको लागि भएन होला। सीमित सरकारमा बस्ने मन्त्री गृहमन्त्रीहरूलाई भिजिलिटी भएन है, उहाँहरूलाई भिजिलिटी भएन। जनता त जहिले शोषणमै त रहेछ नि, जनताको लागि उहाँहरूले के गर्नुभएको छ?
होइन। हेलिकप्टर त जनताको लागि होइन नि त, आफ्नो लागि पो हो त भन्छन् उनीहरू।
त्यही त आफ्नो लागि हो त। आफू शोक सहेल गर्ने, ऊ शेरबहादुर देउवा छोरा बुहारी हेर्नुहोस् कस्तो चाहिँ ऊ गरेर बाहिर चाहिँ इन्जोयमा हिँडेछन्। यहाँ राज्यका जनताको यो हालत छ, जनताहरू यो यस्तो हिसाबले हिँड्नु भएको छ।
स्विमिङ गर्दै समुद्रमा।
हामी एउटा मुला यातायात मजदुर हेर्नु, हामी कमाएर खाने मान्छे, साहुले कमाउनलाई, गाडी कमाउनलाई पठाउनु भएको, उसले हाम्रो ड्युटी लाग्यो, राज्यले पनि राज्य सपोर्ट गर्नुपर्छ, पर्दैन हामीलाई। अनि अब लास्टमा हाम्रो उपाय त्यही हो, वैदेशिक रोजगार जानु पऱ्यो, यिनीहरूले हामीलाई खेदाउन खोज्या, यति नै हो।
अब बोल्ने तरिका भएन, जहाँ पनि विरोध गरेछ भन्छन् देउवाले।
विरोध होइन, विरोध उहाँहरूलाई हामीले नि 34 वर्षसम्म हेऱ्यौँ, यहाँ सुन्नु, 34 वर्षसम्म हेऱ्यौँ, अहिलेसम्म उहाँहरूले के गर्नुभयो? रिजल्ट खोइ? जे कुराको पनि रिजल्ट चाहियो क्या। उहाँहरू टावर बनाउनुहुन्छ, मान्छे नबसेको ठाउँमा टावर बनाउनुहुन्छ, मान्छे नभएको ठाउँमा टावर बनाउनुहुन्छ। राज्यको चाहिँ ढिकुटी तपाईँको नियोजित तरिकाले चाहिँ उहाँ दहन गर्नतिर लाग्नुहुन्छ। उहाँहरू
उहाँहरूले त धेरै विकास गर्यो, हामीले 5 चोटि प्रधानमन्त्री बनिसक्यो भन्छन्, अझ 2 चोटि अझै बाँकी छ
के गर्नुभएको छ, के गर्नु, उहाँहरूको मात्रै विकास भएको छ, उहाँहरूको उहाँको आउरे भाउरे उहाँहरूको उसमा बस्ने आसेपासेहरूको मात्रै विकास हो, कसैको झोले उहाँहरूको झोला बोकेर जो हिँड्छ नि उहाँहरूको विकास भएको छ, जनताको भएको छैन।
आसेपासे।
यो कुरा जनता जहिले तल अनि हात जोडेको भरमा हुन्छ। अहिले हामी 21औँ शताब्दीको जनता हौँ हामी पनि।
अब के गर्नुपर्छ त अब हामी जनताले?
राज्यमा यहाँ सुन्नु, राज्यलाई भनौँ अहिले तत्काल जनतालाई चाहिँ आवाज, किनभने यो काम गर्दैछ राज्यले, यसो गरौँ है भनेर चाहिँ तत्काल जनतालाई पनि भरोसा दिलाउन सक्ने काम गर्नु पऱ्यो नि। तपाईँको यहाँ सुन्नुहोस् है, तपाईँको मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने हामी जस्तो यातायात मजदुरहरू है, यहाँ सुन्नु, सिन्डिकेट छैन भन्छ, अझै सीमित व्यक्तिको उसमा गएर सिन्डिकेट लागू गरेका छन् यिनीहरू भित्री हिसाबले। राज्यले सिन्डिकेट छैन भन्छ, तर सिन्डिकेट यिनीहरूकै दुनियाँमा सङ्घ महासङ्घको उसमा लागेर यिनीहरू आफै सिन्डिकेट खडा गरेका छन्। हामी त यहाँ सुन्नुहोस्, आज जागिर गयो, ड्युटी गयो, भरे नआइजाए भनेर साहुले भन्यो भने हाम्रो जागिरको ग्यारेन्टी नै छैन। ग्यारेन्टी राखिदिनु पऱ्यो नि।
भनेपछि अझै सिन्डिकेट छ नै भित्रभित्र।
छ इन्डिभिजुअल सिन्डिकेट छ।
ए हस्, धन्यवाद हजुर।
हवस् त, धन्यवाद।
नमस्ते।
हजुर नमस्ते।
हजुर अहिले दसैँमा घर जाँदै हुनुहुन्छ, कुन ठाउँ जाँदै हुनुहुन्छ?
हजुर हजुर, हामी चाहिँ सुर्खेत।
भाडा चाहिँ त्यो टिकट पाउन कतिको सजिलो भयो?
हामीलाई टिकट पाउन त एकदमै गाह्रो थियो, बल्ल बल्ल पाइयो। अरू चाहिँ राम्रो।
भाडा चाहिँ कति लियो नि?
हामीलाई चाहिँ मिनिमम त्यो रेट चलेको जुन थियो त्यही नै लगिरहेछ।
धेरै लिएन,
हजुर लिएन, पहिला जुन लगिरहेको थियो त्यही लगिरहेछ।
तर जनताहरूले अब अलि भाडा डबल पनि लियो, अलिकति बेसी लियो दसैँको मौकामा भन्छन्।
हजुर हजुर, ए त्यस्तो त छ, धेरै केस छ, तर अहिले पछिल्लो टाइम चाहिँ त्यस्तो अब भाडा धेरै नबढाउने त्यस्तो यस्तो आइसकेपछि चाहिँ राम्रै लगिरहेछ। हामीलाई चाहिँ त्यस्तो, हामी चाहिँ त्यस्तो मर्कामा परेको छैनौँ। कोही पर्नु हजुर,
अब धेरै लिनेहरूलाई के गर्नुपर्छ त सरकारले?
उहाँहरूलाई त कारबाही गर्नुपर्छ, धेरै लिने बित्तिकै कारबाही गर्नुपर्छ।
जनताहरू पनि बोल्नु पर्यो, जाग्नु पर्यो।
हामी सबै जाग्नु पर्यो, हामीलाई चाहिएको कुरा हामीले जाग्नुपर्छ। त्यस्तो कुरा बोल्नै पर्छ, सबैले खबरदारी गर्नै पर्छ, तपाईँ हामी सब मिलेर खबरदारी गर्नुपर्छ।
हाम्रो सरकारले गरिरहेको काम हजुरलाई कस्तो लाग्छ?
सरकारले त कति कुरा राम्रो पनि गरिरहेछ, कति कुरा नराम्रो पनि गरिरहेछ। सरकारभन्दा पनि अरू जनताहरूले पनि गर्नुभएको छ, जस राम्रै गर्नुभएको छ, सरकारले राम्रो
सरकारले गरेको काममा हजुरको के विकासको अनुभूति पाउनु भएको छ?
छ। अब धेरै जस्तो छ पनि, कुनै कुनै कुराहरू अब भने जस्तो भएको पनि छैन, तर धेरै जस्तो कुराहरू
4-5 चोटि प्रधानमन्त्री बनिसक्नु भएको छ त अझै बन्छु भनेर बसिरहनु भएको छ होइन, हुन्छ नि?
ए त्यो त बुढा काकाहरूले चाहिँ साइड लगाइदिएर अब त भर्खरको युवाहरूले मेयर शाह बालेन शाह जस्तो मान्छेलाई चाहिँ अगाडि जानु पर्यो, केही गर्नु पर्यो, बुढापाकालाई चाहिँ साइड लगाइदिनुपर्छ। अब
ए हजुरले बालेन शाहको नाम लिइहाल्नुभयो भनेपछि बालेन शाहले गरेको कामहरू कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, एकदम सपोर्ट गर्छौँ हामी बालेन शाहलाई, एकदम सपोर्ट गर्छौँ।
नेताहरूले कार्यकर्ताहरूले खुट्टा तान्छन् भन्छन्, उहाँले गरेको विकासमा स्वतन्त्र भएर हो कि
नेताहरूको त्यो बुढापाकाहरूको कार्यकर्ताहरूले खुट्टा तान्नुहुन्छ, हामी जस्तो युवाहरूले चाहिँ उहाँलाई सपोर्ट गर्छौँ, 100% सपोर्ट छ हामी त,
भनेपछि खुट्टा तानेर फरक पर्दैन, तपाईँहरू साथ दिनुहुन्छ।
साथ दिन्छौँ हामी, एकदमै लागेर साथ दिन्छौँ बालेन शाहलाई।
ए अनि खुट्टा तान्नेहरूलाई नेताहरूलाई के भन्नुहुन्छ, विरोधीहरूलाई हुन्छ नि?
ए प्रगति गर्नु पर्यो, हामी सबै प्रगतिको बाटोमा लाग्नु पर्यो, उहाँहरूले पनि सपोर्ट गर्नु पर्यो, उहाँहरूलाई राम्रो काम गर्ने मान्छेहरूले सपोर्ट गर्नुपर्छ।
अब अहिले दसैँको आज सातौँ दिन होइन, फुलपातीको दिन, आम नेपाली नागरिकहरूलाई के शुभकामना सन्देश दिनुहुन्छ?
हजुर हजुर, ए सबैलाई एकदमै राम्रो भइरहेछ, अझै राम्रो होस्। अस्ति नै धेरै घटना घट्यो होइन, त्यस्तो चाहिँ नहोस्, सबैजना मिलेर राम्रोतिर लागौँ, देश राम्रोतिर लम्कियोस् भन्न चाहन्छु।
सभ्य तरिकाले दसैँ मनाउनु होइन, धेरै बाटो के अरे भट्किलो नगर्नुहोस्।
नगरौँ होइन, हाम्रो जे जति छ हामीसँग त्यही तरिकाले मनाउँ।
हस्, हजुरलाई नै धेरै धेरै अब शुभकामना छ दसैँको, अब राम्रोसँग जानु होला, शुभ यात्रा।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। सर नमस्ते।
नमस्ते।
अहिले घर जाँदै हुनुहुन्छ है?
हजुर,
कुन ठाउँ जाँदै हुनुहुन्छ?
म लम्की जाँदैछु।
काठमाडौँ।
टिकट पाउन कतिको सजिलो भयो?
धेरै गाह्रो भयो। लगभग लगभग 5 दिन चाहिँ बिहान आइयो, लगभग 4 बजे 3 बजे 4 बजे नै हिँडेर हामी यहाँ लाइन लाग्यो, तर चाहिँ टिकट नहुने, बसको एक्स्ट्रा बसको व्यवस्था नहुने, पाइएन। अनि आज बिहान चाहिँ भाग्य बस, यो चाहिँ भाग्य बस नै भन्नुपर्छ,
कति भाडा तिर्नुभयो?
2800 तिर्यो यहाँदेखि धनगढी।
पहिला चाहिँ कति थियो?
पहिला चाहिँ हामीले अलिकति कम नै तिर्थ्यौँ, 2300 2400, अनि
अब अहिले जे होस् दसैँको मौका पारेर अलि भाडा चाहिँ धेरै लिएको छ।
लगभग लगभग त्यही हो।
के गर्नुपर्छ त उनीहरूलाई? सरकारले के गरिदिएको भए हुन्छ?
सरकारले त गर्ने धेरै कुराहरू छ, कारण सबैभन्दा पहिला चाहिँ यो बस समितिहरूलाई पनि यति लिन पाइने, योभन्दा बढी लिन नपाइने होइन, त्यो कुराहरू गर्नु पऱ्यो, नियमहरू बनाउनु पऱ्यो, यदि बढी लियो भने के गर्ने भन्ने कुराहरू त्यो व्यवस्था हुनु पऱ्यो। र मलाई चाहिँ यो के लाग्छ त भन्दाखेरि यो चुनावको बेला बसहरू जति पनि आउँछ, चुनावको बेला स्थानीय तहको चुनाव हुन्छ, सङ्घको चुनाव हुन्छ, त्यति बेला उतैबाट स्थानीय तहका नेताहरूले नै फोन गरेर को को चाहिँ आउने, ल भोटका लागि आउनु पर्यो है भनेर भन्छन्। अहिले दसैँको बेला जति बेला हामीलाई गाह्रो भइरहेको हुन्छ, हामी त स्टुडेन्ट हो, काठमाडौँ बसेर पढ्ने स्टुडेन्ट हो नि त, त्यति बेला यहाँ बिहान आएर पनि 7-8 बजे, बिहान 4-5 बजे आएर पनि हामीले टिकट पाउँदैनौँ। त्यो चाहिँ मलाई अचम्म लागेको कुरा होइन। त्यति बेला चाहिँ बसको व्यवस्था हुने, जसरी पनि बस पठाइने,
भोटको लागि जे पनि गर्न तयार, तर अब आफ्नो नेपालीहरूको महान चाड दसैँमा चाहिँ एउटा जनताले सुविधा त के हुने, अब एउटा हुन्छ नि बसको अब टिकट सजिलोसँग पाउन नहुने, महँगो लिने।
स्थानीय तहका नेताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले चुनावको बेला चाहिँ तपाईँहरूले गाडी पठाउनुहुन्थ्यो, ल है भोलि नै आउनु पर्यो, तपाईँले यो भोलि चुनाव छ भने अघिल्लो दिन गाडी पठाइदिने है, त्योसम्म गर्न सक्नेले दसैँको बेला पनि बुझ्न पर्थ्यो नि त, किनभने उहाँ चाहिँ हाम्रो प्रतिनिधि हो, हाम्रो प्रतिनिधिले हाम्रो कुरा पनि बुझ्न पर्यो भन्ने जस्तो लाग्छ मलाई। उहाँहरूले चाहिँ त्यो व्यक्तिगत स्वार्थको लागि चुनाव जित्नलाई मात्रै भएन नि त, अरू बेला पनि आइपरेको बेला जनतालाई के समस्या छ त्यो कुराहरू चाहिँ बुझिदिन पर्यो।
अब अहिले जसले टिकट भाडा धेरै लिएको छ उनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, पैसा फिर्ता दिनु पर्यो।
त्यो त गर्नै पर्यो, त्यो नगरेर काम छैन। के गर्ने, जानु पर्ने अवस्था छ। अब भोलि दसैँ छ, आज हामीले आज नगरेर के गर्ने त?
अन्तिममा अब दसैँको अब आम नेपाली नागरिकहरूलाई के शुभकामना सन्देश दिनुहुन्छ?
हस्, यो त अब हाम्रो नेपालीहरूको मान चाड नै हो दसैँ, बडा दसैँ होइन। अब विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशबाटै भए पनि बडा दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु र नेपालमा हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू र दाजुभाइहरूलाई पनि बडा दसैँको मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद, राम्रोसँग जानु होला, तपाईँले नै दसैँको शुभकामना छ।
हस्, धन्यवाद। हस् हस्।
दाइ नमस्ते।
नमस्कार।
हजुर, अहिले हामी बसपार्कमा छौँ होइन, पक्कै दसैँमा घर जान लाग्नुभयो होला
हजुर हजुर, हामी विदेशबाट आएको, दुबईबाट।
दुबईबाट।
हजुर,
कुन ठाउँ जानुपर्ने घर?
घर उता नलप्रासी।
टिकट पाउनुभयो त?
नै पाएकै छैन। यहाँ आएको सबै बुक रहेछ, प्याक रहेछ। अब कहिले अब त्यो उभिएर जानुपर्छ भन्छन्, सिट छैन भन्छन्। त्यही कहिले मुढामा बसेर जाने भनिरहन्। त्यही ओ बुटोल।
कुन ठाउँ जानुपर्ने रे? अनि भाडा पनि धेरै हो, डबल लियो भन्छन्।
भाडा पनि अब महँगै लिइरहन् सबैले, यही मौका हो भनेर होला दसैँको। महँगो महँगो छ भाडा पनि सबै।
अब के गर्नुपर्छ त हाम्रो नेताहरूले, के गर्नुपर्छ त?
नेताहरूले यो अलिकता व्यवस्थित गरे हुने, यहाँ निगरानी गरे हुने, यहाँ के भइरहेछ, जनताले कति दुःख पाइरहन्। यसरी हेर्नु नि, यो सबै बसिरहन्, दुःख पाहन्, अब त टिकट पाएर आएनन्, सबै बुक छ भन्छन्, कति अलमलमा परेहन् यात्रीको यहाँ बिजोग छ नि। अनि
डबल भाडा लिँदा त त्यो त लुट धन्दा जस्तो भयो नि त।
लुटतन्त्रै जस्तो देखिन्छ खै। हामी यहाँ अहिले आउँदाखेरि त यहाँ विदेशबाट अब भर्खर आएको, यहाँ आउँदा त अब लुटे जस्तै छ। अब के गर्नु,
भनेपछि विदेश राम्रो कि आफ्नै देश राम्रो?
अब विदेशमा त सबै सिस्टमेटिक छ नि, सबै सिस्टममा चल्छ, सबै सिस्टम जे भए पनि जति बेला सिस्टम हुन्छ। यहाँ त अब चाडपर्व भनेर झन् मनमानी रूपमा गरिरहेको छ। अरू बेला भए अब यहाँ कति हारालुस गर्न आउँथे, अहिले वास्तै गर्दैनन्, कसैले पनि वास्ता गर्दैनन्।
भनेपछि हाम्रो नेताहरू उता संसदतिर अथवा उता मन्त्री पड्काइराख्दा उता पनि त्यस्तै होइन, लुटेका लुटै छन् होइन, यता पनि जनताहरूले होइन हुन्छ नि।
यी हजुर हजुर
अब जस्तै यो बसपार्कका यो जुन टिकट व्यापारीहरू छन् यिनीहरू पनि जनताले लुटे लुटै छन्,
काउन्टर। हजुर। यो टिकट व्यापारीदेखि अब जनता ती नेताका मान्छे त होला नि के अरे, सबै लुटिरहन्। अब नेतालाई यो कुर्सी बचाउन फुर्सद छैन।
नेताकै आफ्नै आफन्तहरू होलान्।
हजुर, त्यही नेताकै कार्यकर्ता भनौँ न, सबै कार्यकर्ता त हुन् नि, उनीहरूकै सपोर्ट छ, सबै छ।
कार्यकर्ता
अब उनीहरूले उनीहरूकै त्यही चलिरह। त्यो अब उता नेताहरूलाई आफ्नो कुर्सी बचाउन, सत्ता बचाउन फुर्सद छैन, आफ्नै अब तलब भत्ता खान ठिक छ फुर्सद।
जहाँ पनि जनताले मात्र शास्ति।
हजुर, जता पनि हेर्नु, यहाँ तपाईँ यहीँ हेर्न सक्नुहुन्छ जताततै अनि अलमलमा परेर बसेका छन् यात्री, सबै टिकटहरू बुक छ, अब महँगो भन्छन्, त्यही पनि आरामले बसेर जाने ऊ छैन।
आज फुलपातीको दिन होइन, अब के भन्नुहुन्छ त हाम्रो नेताहरूलाई?
हजुर।
अब सल्लाह सुझाव के भन्नुहुन्छ, के गरिदिएको भए हुन्थ्यो?
यो त्यही हो, यहाँ पनि अब अलिकता सिस्टमेटिक गराउनु पर्ने होइन, जनताको सेवा सुविधा त्यो अब निगरानी गर्न पर्ने, त्यस्तो निकाय हुनुपर्ने। यसरी अलमलमा परेका छन्, कसैलाई वास्ता छैन, कसैले
डबल भाडा लिनेहरूलाई के गर्नुपर्छ?
त्यो त राज्यले कारबाही गर्नुपर्ने नि त, त्यस्तो खोजी खोजी राज्यले कारबाही गर्नुपर्ने उनीहरूलाई।
सक्छ त राज्यले?
राज्य त अब उहाँहरूकै अब मान्छेहरू छन्, कार्यकर्ताहरू छन्, अनि उनीहरूले अनि उहाँहरूले गर्न नचाहेर हो।
उल्टै
राज्यले गर्ने भने त सक्छ नि, किन सक्दैन, यत्रो प्रशासन छ।
उल्टै डराउँछन् कि
त्यही डराएर त हो नि, नत्र यत्रो प्रशासन छ, सबै छ, अनि त्यो नगरेर हो नि त।
अब हामी त कहाँ चिट काट्छौँ भन्छन् त्यो ट्राफिकहरूले, धेरै छ भने अब उभाएर लगेको छ मुढाहरूमा लगेर हामी चिट काट्छौँ भन्छन्।
हजुर।
अब 1000 2000ले चिट काटेर के हुन्छ? त्यत्रो भाडा असुलेको छ डबल होइन, त्यो 1000 2000ले चिट काटेर
त्यही त। त्यो त उता हेरे चाहिँ गर्नुहुन्छ होला, अनि छोड्नुहुन्छ, अनि त्यहाँ त अनि भित्रको के देखिन्छ र, अनि भित्र जसरी लगे पनि मान्छेलाई
भनेपछि जनताहरू खुसी छैन यी नेताहरू।
जनताहरू कहाँ अनि यस्तो चाडपर्वको बेला केही व्यवस्थै छैन, अनि सुविधा छैन। अब पैसा तिरेर जाने हो, त्यही पनि कुनै सुविधा केही छैन, अनि दुःख।
भनेपछि जसरी भए पनि अब चाडपर्व मनाएर फेरि जानुहुन्छ विदेश।
हजुर, त्यो त जानै पर्यो हामीले, अब यहाँ गरेर खाने अवस्थै छैन, यस्तो छ नेपालको अवस्था, अनि नेताहरूलाई केही मतलब छैन, अनि जानै पर्यो नि अनि फेरि पर्यो।
बालेन शाहले काम गरेको, काम गर्न खोजेका छन्, गरिरहेछन् भन्छन् होइन, कस्तो लाग्छ तपाईँलाई?
बालेन शाहले उहाँले त अब गर्न त खोजिराख्नु भएको छ, खोजेकै हो, बरु यिनै पुराना पार्टी पुराना नेताहरूले गर्न दिइरहेको छैनन्, खुट्टा ताने छन्।
खुट्टा तानेका छन् भन्छ,
अब नयाँ नयाँलाई जसले गर्न खोज्छ तिनीहरूको चाहिँ नि खुट्टा तान्छन्, आफूले पनि केही गर्दैनन्।
खुट्टा तानेर फरक पर्छ कि पर्दैन बालेन शाहले?
खुट्टा तानेर त अब त्यो उनलाई त केही फरक पर्दैन नि, उनले आफ्नो काम आफूले सक्ने त गरिरहेछन् उनले।
जनताहरू साथमा छन्?
जनताको त सपोर्ट छ मलाई।
ए हस्, धन्यवाद।
ल हुन्छ।
म्याम नमस्ते, हजुर काठमाडौँ महानगरबाट यहाँ काम गर्दै हुनुहुन्छ,
नमस्ते हजुर, म काठमाडौँ महानगरबाट हो। हाम्रो यो काठमाडौँ महानगरले हाम्रो यो अहिले दसैँको बेला अब टाढा जाने यात्रुहरूलाई हाम्रो यो निःशुल्क स्वास्थ्य शिविर राखेको हुन्छ। हाम्रो किनभने कर्मचारी स्वास्थ्य कर्मीहरूलाई 2 सिफ्ट गरेर राख्छ। बिहानै 7 बजेदेखि 1 बजीसम्म एक सिफ्ट, फेरि 1 बजेदेखि हाम्रो अब यहाँ अनि यहाँ टाढा जाने यात्रुहरूलाई उहाँहरूलाई के चाहिन्छ, जीवनजल चाहिन्छ, कस्तो समस्या छ, औषधिहरू हामीले फ्रीमा दिने हो।
के के गर्दै हुनुहुन्छ तपाईँहरू?
प्रेसरको समस्या हुन्छ उहाँहरूलाई हामीले प्रेसर नाप दिने, अनि जीवनजलहरू सिटामलहरू टाढा हिँड्ने उहाँहरूलाई त्यस्तो केही आवश्यकता औषधि हामीले त्यसरी काठमाडौँ महानगरबाट निःशुल्क स्वास्थ्य शिविर हाम्रो यो दसैँभरिको उसमा हुन्छ।
कतिजनालाई हजुरहरूले यो गर्नुभयो भन्नाले कतिजनालाई यो जस्तै यो हुन्छ नि प्रेसर धेरै भएकोहरूलाई
हजुर, हाम्रो चाहिँ जसलाई आवश्यकता छ उहाँहरू मलाई यस्तो छ भनेर आउनुहुन्छ, उहाँहरूले गर्ने हामीले बोला
सङ्ख्याहरू टिप्नु भएको छ?
टिपेछ।
कतिजना भयो?
हाम्रो मेरो सिटमा त हेर्नै पर्छ, मभन्दा अगाडिको साथीहरू धेरै भएको छ। अब उहाँहरूले
कति लगभग कतिजना होला?
2-3 हजारै जस्तो छ यहाँ।
हजुरहरूलाई कतिको गाह्रो भइरहेछ यो काम गर्न हुन्छ नि
हामी त अब गाह्रो भन्नाले पनि हाम्रो अब उसलाई सेवा गर्ने हो, हामीले अब एकजनाले मात्रै हुँदैन, हाम्रो प्रत्येक दिनमा सबैको ड्युटी राखेको हुन्छ।
ड्युटी?
त्यसैले गर्दा खासै गाह्रो छैन, अब गाह्रो मान्नु पनि भएन, त्यस्तो गाह्रो छैन।
अनि दसैँ चाहिँ कतिको लाखा
दसैँ त हाम्रो आजसम्मै अफिस हो, भोलि पर्सि पनि हाम्रो ड्युटी परेपछि यहाँ आउने हो। दसैँ त त्यस्तै हो, त्यस्तै हो।
यस्तै हो। ए हस्, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।